नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, आजको आधुनिक दुनियाँमा युरोप अमेरिका जस्तो विकास खोज्ने नेपालीहरूको बुद्धि भने ढुङ्गे युगको जस्तो छ। हामी नेपालीहरूको एउटा बानी गजबको छ, सधैँ आफ्नो हक हित र अधिकारका कुरा गर्ने, जब आफ्नो कर्तव्य पुरा गर्ने बेला आउँछ तब आफ्नो असली हैसियत देखाइहाल्ने। अहिले पनि यस्तै भएको छ। अरूलाई राज्यको नियम कानुन सिकाउने, हरेक विषयमा विज्ञता देखाउने, सबै कुरामा जान्ने पल्टेर सार्वजनिक बहसमै उत्रिने। तिनीहरूलाई यस्तो लाग्छ कि आफू जति जान्ने बुझ्ने अरू यो दुनियाँमा कोही पनि छैनन्। जब अरूलाई कानुन सिकाउनेहरूको दैलोमा नियम कानुन आइपुग्छ तब तीन हात उफ्रेर भाग्छन्। हो, यही हो हामी नेपालीहरूको असली चरित्र। काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले सवारी साधनमा व्हील लक लगाउँदा आत्मदाह गरेर गणेश नेपालीले आफ्नो प्राण त्यागे। यो दुःखद हो। त्यसपछि सुरक्षाको कारण देखाउँदै काठमाडौँ महानगरको प्रहरी 4 दिनदेखि फिल्डमा खटिन सकेको छैन। यही मौका छोप्दै फुटपाथ व्यापारीले काठमाडौँको न्यू रोडका सडकपेटी र फुटपाथ भरिएका छन्। सार्वजनिक सडकलाई आफ्नै घरको आँगन ठानेर बीच सडकमा सवारी साधन पार्किङ गरी सडकमा ट्राफिक जाम गरेका छन्। त्यसले आम नागरिकलाई आवत जावतमा कठिन भएको छ। कहिल्यै मान्छे हुन नसकेका यी मानिसहरूको बुद्धि र व्यवहार यस्तो छ कि सधैँ पशुलाई झैँ लौरो लिएर लखेट्नुपर्ने। फुटपाथ पैदल यात्रीका लागि हो, कुनै व्यापार गर्न होइन। सडक सवारी गुडाउनको लागि हो, यानि कि पार्किङ गर्नका लागि होइन। यिनै फुटपाथमा मौका छोपेर व्यापार गर्ने, सडकमा मौका छोपेर पार्किङ गर्ने, नियम कानुनको धज्जी उडाउनेहरू नै बेलुका घर पुगेर देश बनेन, देश बिग्रियो, देश बनाउने मान्छे भेटिएन भन्दै स्टाटस लेख्छन् फेसबुकमा, ज्ञानगुणका कुरा बाँड्छन्। करोडको गाडी चढ्नेको गिदी दुई पैसाको पनि नभएपछि कसको के नै लाग्ने रहेछ र? हरेक मान्छेलाई प्रत्येक दिन नियम कानुन सिकाउन पशु झैँ लौरो लिएर गोठालो बस्न सडकमा खट्नुपर्छ भने यस्तो अवस्थाले हामी कहाँ छौँ र कस्ता मान्छे हौँ भन्ने चित्र प्रष्ट गरेको देखिन्छ। यिनै समसामयिक विषयमा संवाद गर्न काठमाडौँ महानगरपालिकाका पूर्व प्रहरी एवं श्रम संस्कृति पार्टीका उपाध्यक्ष लोकनाथ चुडाल प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
आज अब तपाईँले हाम्रो काठमाडौँको न्यू रोडको दृश्यहरू देख्नुभयो,
हजुर, अब देखिहालिन्छ, बजारमा यसो हिन्डुल गरेपछि त देखिहालिन्छ नि।
त्यहाँ कस्ता दृश्यहरू देखिएका थिए आज?
अनि अब बजारमा अलिकति हिजो अस्तिभन्दा अलिकति बजारमा जाम बढेको, अब सडकमा चाहिँ सामग्रीहरू बेचबिखन गरेको, यही खालका अवस्था थिए।
हो,
पार्किङहरू पनि छिटफिट रूपमा सडकमै भएको, अब यो खालको स्थिति चाहिँ थियो। अब यो स्थिति बढ्दै जाने हो भने पुरानै अवस्थामा पुग्छ भन्ने दृश्य देखिन्छ।
जस्तो जुन यहाँभन्दा अगाडि तपाईँ काठमाडौँ महानगरमा हुँदाखेरि तपाईँहरूले यस्ता दृश्यहरू हटाउनको लागि जुन खालको प्रयास गर्नुभयो त्यो प्रयास एक हदसम्म सफल भएको थियो। त्यस्ता दृश्यहरू देखिएका थिएनन्। आम सर्वसाधारणले मजासँग फुटपाथमा हिँड्न पाउँथे, सवारी साधन सडकमा निर्बाध रूपमा गुड्न पाउँथे। तर 2 दिन 4 दिन नगर प्रहरी सडकमा ननिस्किँदाखेरि यो खालका दृश्य देखिन्छन् भने 4 महिना जति चाहिँ प्रहरी सडकमा ननिस्किने हो भने त यहाँ त भयावह अवस्था जुन पहिला थियो तपाईँहरूले सुरु गर्नुभन्दा अगाडि त्योभन्दा झन् खत्तम अवस्थामा पुग्ने देखियो होइन?
होइन, अब त्यो 4 महिनासम्मै परेन। नगर प्रहरी बाहिर ननिक्लिने चाहिँ 72 घन्टाभित्र काठमाडौँ सहरमा तमासा हुन्छ।
हो
4 महिनाको कुरा त टाढा भयो त।
हो। तर जसरी आम नागरिकहरू आफै सचेत हुनुपर्ने, विकास युरोप अमेरिका जस्तो खोज्ने, तर दिमाग बुद्धि चाहिँ फेरि उही ढुङ्गे युगको जस्तो, मान्छेलाई लौरो लिएर लखेट्नुपर्ने पशुलाई जस्तो, यस्तो व्यवहार चाहिँ कहिलेसम्म आम नागरिकले चाहिँ नबुझ्ने होला? आम नागरिकलाई प्रश्न गर्दै गर्दाखेरि जुन अवस्थाबाट तपाईँहरूले यो अवस्थासम्म ल्याइपुर्याउनु भयो काठमाडौँ महानगरलाई,
होइन, अब यो सुरुवातदेखि नै धेरै व्यवस्थित हुन सक्थ्यो होइन।
हो।
यो राज्यका नीति अथवा स्थानीय सरकारका नीति जो नेतृत्वमा आए कानुन त्यस ढङ्गले ठिक ढङ्गका बनेनन्। र चाहिँ अब नागरिकको चाहिँ के छ भने अधिकार चाहिँ असाध्यै खोज्ने, तर चाहिँ नागरिक कर्तव्यबाट चाहिँ विमुख हुने हाम्रो सामाजिक चरित्र विकास भएको छ।
हो।
त्यसकारण नागरिक पनि आफैमा मैले के गर्न हुन्छ के गर्न हुँदैन र कुन ठाउँमा मैले के व्यवहार गर्ने कुन ठाउँमा के बोल्ने भन्ने सचेतता चाहिँ नागरिकमै हुनुपर्छ। नीति आफैमा कानुन आफैमा सबै थोक होइन, कानुन त कागजमा हुन्छ।
हो।
त्यो नागरिक चाहिँ समाज, नागरिक समाज चाहिँ अलिक मर्यादित कर्तव्य बोध र अनुशासित भएन भने कर्मचारीको प्रयासले मात्रै चाहिँ कुनै पनि चिज बन्दैन,
हो। जस्तो अब हो, अहिले जुन खालका दृश्यहरू देखिए, फुटपाथ कब्जा गरेर व्यापार गर्ने, सडकमा कब्जा गरेर सवारी साधन पार्किङ गर्ने, अझ यति यसो भनौँ कि सडकमा पाल टाँगेर व्यापार गर्न पाउनुपर्छ, खोला छेउमा घर बनाउन पाउनुपर्छ, फुटपाथमा व्यापार गर्न पाउनुपर्छ भन्ने नै गरी खान दे सरकार भनेको यही हो त?
होइन? होइन, त्यो मनोविज्ञानबाट चाहिँ अलिक फरक हुनुपर्छ।
हो।
तर चाहिँ के हो भने सरकार, सरकारी निकायहरू पनि नागरिकप्रति जिम्मेवारी बोध र उत्तरदायित्व र नागरिक सेवा र नागरिक सहुलियतको कर्तव्यबाट विमुख हुनु हुँदैन।
हो।
अब त्यसमा के छ भने जस्तो चाहिँ सहरमा सबै चाहिँ अरबपति मात्रै बस्छन् भन्ने मनोविज्ञानबाट पनि एक खालको प्रचार र त्यो खालको कुराहरू बाहिर आएका छन्।
हो।
यो असाध्यै गलत छ। हेर्नुहोस्, मेरो दृष्टिकोणमा चाहिँ सहरमा गरिबले पनि बस्न पाउनुपर्छ र गरिबले पनि निर्वाह गर्न पाउने आधार चाहिँ राज्यका सबै तह, महानगर पनि जिम्मेवार हुनुपर्छ, केन्द्रीय सरकार पनि जिम्मेवार हुनुपर्छ, प्रदेश सरकार पनि जिम्मेवार हुनुपर्छ।
हो।
र चाहिँ ती जनताको सहरी क्षेत्रमा जीवनयापन गर्ने चाहिँ नाइट मार्केट कहाँ सहज हुन सक्छ त्यहाँ व्यवस्थापन गर्ने र सुरक्षा पनि दिने, 1.5-2 घन्टा कति गर्नुपर्छ। सहरमा बस्ने गरिब पनि बाँच्ने आधार त गर्न पर्यो नि, सडकमा बस्न पाउनुपर्छ, सडकमा नाच्न पाउनुपर्छ, यो भन्ने पक्षमा त म छैन। तर चाहिँ महानगर होस् या सङ्घीय सरकार होस्, प्रदेश सरकार होस्, जहाँ सम्भव हुन्छ सहरी क्षेत्रमा ती गरिबहरूलाई जीवन निर्वाह गर्ने हिसाबका नाइट मार्केट हुन सक्छन्, हप्ते मार्केट हुन सक्छन्। तिनको पहिचान गरेर कार्ड सिस्टमले त्यो फोहोर व्यवस्थापनको चाहिँ व्यवस्था र चाहिँ उनीहरूले त्यो समय प्रयोग गरे बापत सामान्य नोमिनल कर तिरेर उनीहरूले पनि जस्तो चाहिँ 2 घन्टा काहीँ ब्लक गरेर हुनसक्छ अथवा काहीँ सार्वजनिक जमिन त्यस्तो ढङ्गले चाहिँ अथवा हप्ते मार्केटहरू होइन, जस्तो चाहिँ टुँडिखेलमा एक हप्तामा एक दिन त्यहाँ गर्न सकिन्छ।
हो।
जो चाहिँ तिनीहरूको चाहिँ जो चाहिँ असाध्यै गरिब र विपन्नहरू छन् तिनको चाहिँ गहिरो गरी अनुसन्धान गरेर कार्ड सिस्टमले तिनलाई जीवन निर्वाहको बाटो दिन सकिन्छ। अनि एउटा आमसभा गर्नुहुन्छ त्यो हुन्छ भने उनीहरूलाई चाहिँ 2-3 चाहिँ 1.5-2 मिटरको पालमा आफ्नो व्यवसाय गर भनेर चाहिँ 2 घन्टा 3 घन्टाको होइन नाइट मार्केट हुन सक्छ,
कुनै कुनै निश्चित निश्चित ठाउँ तोकेर।
निश्चित ठाउँ तोकेर सुरक्षासहित फेरि होइन त्यसको चाहिँ आइडेन्टिफाई गरेर अब यो कुरातिर न स्थानीय सरकार लाग्यो न केन्द्रीय सरकारको विवेकले त्यतातिर काम गरेको छ।
हो।
सडकमा बस्न पाइँदैन, यता पाइँदैन, अनि त्यो गरिब कहाँ जाने त क्या? जो सहरमा बसेको छ त्यो भाँटो मात्रै र चाहिँ धकेलाई मात्रै कानुनको डन्डा मात्रै चाहिँ समाधान होइन। त्यो कुरा पनि तत्त संस्थाहरूले जिम्मेवार भएर बुझ्नुपर्छ। तर चाहिँ सडक भनेको गाडी गुड्ने नै हो, फुटपाथ भनेको नागरिकहरूले पैदल यात्रा गर्न सहज ढङ्गले हिँड्न पाउने पर्ने कुराका लागि हो। यहाँ चाहिँ के छ भने सडकमै पार्क गर्ने, पेटी भेट्यो भने त्यहीँ पार्क गर्ने, उस्तै पऱ्यो भने पेटीमै कुडाउने होइन, यी खालका समस्या सबै ठाउँमा थोर बहुत अलिकति अनुशासन पालना नगर्ने अथवा अलिकति बल्ने ज्याइ गर्ने नागरिक तहमा पनि छ, सरकारी तहमा पनि छ।
हो। यस्तो खालको दृश्यहरूलाई चाहिँ यस्ता खालका काम गर्ने र कानुनकै धज्जी उडाउनेहरूलाई चाहिँ जुन अहिले ल्याइराखेका कानुनहरू पनि त आवश्यक देखिए नि होइन? जस्तो कानुनकै धज्जी उडाउने, आफूलाई जे मन लाग्यो त्यही गरिदिने। हिजो सडकमा पार्किङ नगर्दाखेरि पनि हुन्थ्यो, तर आज 2 दिन प्रहरी सडकमा नदेखिने बित्तिकै चाहिँ मौका छोपेर त्यहीँ पार्किङ गर्नुपर्ने होइन? यो विषय त निकै लज्जाको विषय हो नि।
होइन, अब नेपालीहरूलाई त जे सजिलो हो त्यही गर्नुपर्छ, जहाँ उभियो त्यहीँ पार्किङ गर्न पाउनुपर्छ भन्ने छ।
तर देश चाहिँ युरोप जस्तो बन्नुपर्छ भन्ने छ होइन?
तर चाहिँ अब भन्ने छ, त्यो जनताको स्तरमा पनि त्यो देखिन्छ। तर सरकारको तर्फबाट पनि भाटै लाएर मात्रै चाहिँ ठेगान लाउने, जरिमाना जति सक्दो बेसरी मुरियाएर लिएर मात्रै त्यो कुरा समाधान हुन्छ भन्ने होइन। महानगरले पनि पार्किङको उचित व्यवस्थापन गर्नु पर्यो, त्यसमा सङ्घीय सरकारले सघाउनु पर्छ भने सङ्घीय सरकार पनि दायित्वबाट पन्सिन मिल्दैन नि त।
हो,
नागरिकसँग सबै खाले चाहिँ कर लिएपछि त्यसको व्यवस्थापनको पाटोमा सरकारले पनि काम गर्नु पर्यो। सरकारको काम भनेको कर्मचारी लाएर डन्डा, भाँटो, व्हिल लक यही मात्रै पनि त समाधानको बाटो त होइन।
होइन। अब यो जुन हो, यो जरिवानाको विषय र नियम कानुनमा पनि त एकचोटि बहस छिड्नुपर्ने अवस्था आएको छ अहिले होइन?
अब न्यु रोड जाने मान्छेले कहाँ पार्किङ गर्ने होइन। अब त्यो त जरुर अहिले सरकारले जुन ढङ्गको यो यातायात क्षेत्रसँग सम्बन्धित जुन खालको जरिमाना प्रस्ताव गरेको छ नि, यसले ठुलो भयावह स्थिति ल्याउँछ।
हो
तपाईँ मान्नुहोस् 10,000 जरिमाना, 50,000 जरिमाना, 1 लाख जरिमाना, जरिमानाले समाधान दिन्छ त? समाधान त दिँदैन। हाम्रो सडकको अवस्था, हाम्रो आर्थिक अवस्था, यी सबै कुरा हेर्नु पर्यो। 1 रुपियाँ पनि दण्ड भनेको दण्ड नै हो। हेर्नुहोस्, त्यो नैतिक मान्छेलाई त्यो पनि ठुलो कुरा हुन्छ।
हो,
तर चाहिँ अनैतिक भयो भने त तपाईँ 1 करोड जरिमाना गरे पनि त उसले त्यही व्यवहार त गर्न छोड्दैन।
छोड्दैन,
जस्तो चाहिँ तपाईँलाई केही मुलुकमा भ्रष्टाचार, दुराचार अथवा चाहिँ अनाचार गरे बापत मृत्युदण्डै तोकेका मुलुकमा पनि त घटना त हुन छोडेका छैनन् नि, होइन, भइराखेका छन्।
भइराखेका छन् त्यहाँ पनि।
त्यसो हुँदा कानुनको डन्डा मात्रै, जरिमानाको रेट मात्रै बढाएर समाधान खोज्ने कुरा पनि यो अतिवादी चिन्तनले काम गरेको छ भन्छु म चाहिँ, होइन।
हो।
त्यो कुरा बेठिक छ। जस्तो चाहिँ अब त्यही महानगरका थुप्रै विषयमा जरिमाना मात्रै होइन, कर्तव्य परायणता र जिम्मेवारीप्रति इमान्दार रूपमा प्रस्तुत भयो भने त त्यो डन्डा र जरिमानाको पनि त्यति काम पर्दो रहेनछ नि त। बजार नियन्त्रणमा त त्यो देखिन्छ नि त।
हो,
त्यसकारण संस्था बढी जिम्मेवार पनि हुनु पर्यो, नागरिकलाई सहायता गर्ने बाटोमा पनि सोच्नु पर्यो। खेद्नु मात्रै समाधान होइन, त्यसलाई वैकल्पिक व्यवस्थापनतिर पनि ध्यान उत्तिकै दिनुपर्छ। तपाईँको चाहिँ एउटा पिलो निक्लियो र त्यसलाई नेग्लिजेन्स गर्दै गयो भने त क्यान्सरको रूप पनि त हुन्छ।
हो,
पहिला त सामान्य पिलो हो नि त, पिलो निचोर्दा पनि एउटा पीडा त हुन्छ, तर त्यसलाई खेलाँची गरियो भने त्यही घाउ सेप्टिक हुँदै क्यान्सर पनि हुन्छ। त्यसकारण समाजमा अस्वस्थ बढाउने कुरालाई हल गर्नका निमित्त राज्यका विभिन्न तहले व्यवस्थापनको कुरामा पनि ध्यान दिनु पर्यो।
पर्यो।
धपायो लखेटो सिद्धियो, अब यो अवस्था आउँदैन भन्यो भने
राज्यका निकायहरू पनि समन्वयमा हुनु पर्यो। जस्तो स्थानीय तह, प्रदेश तह, अहिले नै तपाईँले भनिसक्नुभयो, जस्तो अब सङ्घीय सरकारहरूको एउटा चाहिँ सहमति भएर त्यहाँ समन्वय भएर एक खालको अब सबैको समस्या हो नि त यो, एउटा वडाको मात्रै होइन, एउटा देशको मात्रै होइन, एउटा प्रदेशको मात्रै होइन कि समग्र नेपालको समस्या भएको कारणले ती निकायहरू चाहिँ तत्त निकायहरू चाहिँ समन्वय गरेर यसलाई समाधान गर्ने बाटोमा लाग्नुपर्ने देखिन्छ।
होइन।
तर
अब त्यो सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका केन्द्रीय सङ्घीय सरकारले खेल्न पर्छ। प्रमुख कानुनहरू निर्माण गर्ने र संविधानले व्यवस्था गरेका अधिकारहरूको विनियोजन गर्ने तहमा सङ्घीय सरकारले नै काम गर्नुपर्ने हुन्छ।
हो
र चाहिँ स्थानीय तह सञ्चालन ऐनले व्यवस्था गरेका आधारमा स्थानीय तहहरूले आफ्नो तहमा आर्थिक ऐनहरू, अरू विभिन्न चाहिँ विषयसँग सम्बन्धित ऐन, नियम, होइन, नियमावलीहरू जारी गर्ने गरेको कुरा यहाँहरूलाई पनि जगजाहेरै छ।
हो।
अब ती कुराहरूमा पनि चाहिँ कानुन चाहिँ जारी गर्ने व्यवस्थापनको पाटोमा चाहिँ ती संस्थाहरूले पनि सोचेको देखिँदैन।
अब जुन हिसाबमा ऐन कानुन बनाउने एउटा निकायले बनाउँछ, सरकारले बनाउँछ, त्यो पालना गर्न खटिने जो कर्मचारी हुन्छ, जो प्रहरी हुन्छ, उनीहरूको अब उनीहरूले कर्तव्य पालना गर्ने क्रममा कसैले चाहिँ त्यहाँनिर चाहिँ तपाईँको आत्मदाह गर्यो, कसैले आत्महत्या गर्यो, त्यस्ता खालका विषयहरूले चाहिँ उनीहरूलाई चाहिँ जुन खालको अहिले समस्यामा पारेको छ, अब कारवाही चाहिँ तिनीहरूमाथि हुने, ऐन कानुन बनाउने माथि चाहिँ नहुने, होइन, जो त्यहाँ फिल्डमा खटिएको छ तीमाथि कारबाही हुने विषयले पनि त यो कानुन पालना गर्न जो कोही अब सडकमा खटिने देखिँदैन।
तपाईँले सही प्रश्न उठाउनुभयो। यो विषयमा अलिकति म उत्तरै दिउँ। 2082-3मा जारी भएको महानगर प्रहरी ऐन जुन छ त्यसको परिच्छेद 3 को दफा 7 ले काम कर्तव्य र अधिकारको व्यवस्था गरेका छ।
हो,
दफा 7 को गमा के छ भन्दा अब त्यहाँ बजार तथा पार्किङ स्थलको रेखदेख र व्यवस्थापन भन्ने कुरा उल्लेख छ।
हो,
अब रेखदेख व्यवस्थापन भनेको के हो भन्ने कुरा चाहिँ त्यो नगर प्रहरीको चाहिँ दफामा अथवा त्यो परिच्छेदको दफाको परिच्छेद 3 को दफा 7 को गमा त्योभन्दा अरू व्यवस्था भएको पाइँदैन। र चाहिँ अब महानगरपालिकाले जारी गरेको होइन 2082 होइन 80 राजपत्रमा जारी भएको आर्थिक ऐनको दफा 16 को अनुसूचीमा यो पटके जरिमाना सवारी साधन सम्बन्धी व्यवस्था गरेको।
हो,
अब त्यसमा के भनिएको छ भने जरिमानाको हकमा 3 पाङ्ग्रे 2 पाङ्ग्रे 1000 भनेको छ। कार लगायत चाहिँ यो साना खालका 4 पाङ्ग्रेमा 2500 भनेको छ र ट्रक र मिनी बसमा 3500 तोकेको छ, ठुला सवारी साधनमा 5000 भनेको छ। अब जरिमाना चाहिँ तोको त्यो लिन पाउने भन्यो। अब आर्थिक ऐनले अब यो कर असुलीको चाहिँ ढङ्गले गएको छ। त्यसकारण व्यवस्थापन चाहिँ कसरी गर्ने त? सहरमा चाहिँ सवारी साधनहरू गुड्छन्, त्यो स्वाभाविक हो, अत्याधिक चाप पनि हुन्छ र तिनीहरूको पार्किङ व्यवस्थापन गर्ने कुरामा चाहिँ महानगरले पनि सोचेको देखिन्न, सङ्घीय सरकारले पनि सोचेको देखिन्न, प्रदेश सरकार पनि त्यो लाइनमा चाहिँ छैन।
हो,
ठुल्ठुला पार्किङ सेन्टरहरू हुनुपर्ने होइन, अब त्यो खालको व्यवस्था छैन।
हो,
जरिमाना गरौँ अनि बुढेपछि बुढिया बुढै गर्ने त। जस्तो चाहिँ त्यही वीर हस्पिटलमा जाउँ, त्यहाँ वीर हस्पिटलमा पार्किङ गर्ने कहीँ ठाउँ छैन, घुम्यो भने वान वे एक राउन्ड घुमेर पनि जाने ठाउँ छैन।
छैन,
अनि निश्चित ठाउँहरूमा अनि यो समस्या हल गर्ने त त्यो त केन्द्र सरकारको पनि समस्या होला। अनि मान्छेले कहीँ राख्नु छैन, तत्काल अथवा बिरामी भेट्नु छ, डाक्टर भेट्नु छ, केही सल्लाह लिनु छ, अब बाइकै लिएर हस्पिटलभित्र छिर्ने कुरा पनि भएन होइन।
भएन,
यो खालको समस्या छ। अब त्यो चाहिँ सञ्चय कोषको भवनमा त्यहाँ अलिकति छ, अब त्यहाँ टाइट भइहाल्छ, न्यु रोडतिर पनि छैन। हिजो महानगरले खुब डोजर एउटा चाहिँ अभियान चलायो पार्किङ खोल्ने भनेर, कहीँ सञ्चालन भएन होइन।
भएन।
दुई ठाउँ बाहेक सुरज आर्केड र एउटा नयाँ बानेश्वरमा भयो। भनेपछि त्यत्रो प्रोपोगन्डा केलाई गरियो भन्ने लाग्छ क्या। त्यसकारण महानगरले भवन बनाउँदै ठुल्ठुला अपार्टमेन्टहरू बनाउँदा तलको एक तला अनिवार्य पार्किङ गर्ने, जो अहिले स्टोरहरू भनेका छन् ती पार्किङहरू सबै ठाउँ सञ्चालन हुने हो भने पनि यो खालको चाहिँ आतङ्क सिर्जना हुँदैन पार्किङको।
तर भएकैलाई पनि सही तरिकाले सदुपयोग गर्न सकिएको छैन।
र चाहिँ त्यो
पहिलो कुरा व्यवस्थापन छैन।
होइन, अनि त्यो कुरा छ। अब यो चाहिँ जिम्मेवारी पनि क्या, जसलाई जे अनुकूल भयो त्यो खालको अधिकार विन्यास पनि सही ठाउँमा छैन। अब यो 2080 पछि चाहिँ यो आर्थिक नियममा त्यो भएपछि सवारी साधनबाट ट्याक्स उठाउने, पटक्कै जरिमाना लिने आदि इत्यादि आर्थिक ऐन जारी गरे त महानगरले होइन।
हो,
त्यसैका आधारमा अब 3 पाङ्ग्रे र मोटरसाइकललाई 1000 अनि कार लगायत 4 पाङ्ग्रेलाई 3500, ट्रक मिनी बसलाई के अरे 2500, ट्रक मिनी बसलाई 3500 र ठुला सवारी साधनलाई 5000। अनि यसो सडक कता ठोक्कायो के गरौँ बनाउनु पर्ने यस्तै यस्तै कुरामा पनि भन्या होला यो कुरा। तर चाहिँ त्यो गर्दै गर्दा त्यसको परिचालन कसरी गर्ने? अब नगर प्रहरी पार्किङ नियन्त्रणका लागि व्हिल लक लिएर हिँड्यो होइन, यो 80बाट सुरुवात भएको।
अब
अब व्हिल लक कसैको जीवन हरण हुने भयो भने त्यो पनि व्हिल लक त ट्राफिकले मात्रै
हो,
गर्थ्यो, संविधानले त त्यही मात्रै व्यवस्था गरे होला। अनि पैसो उठाउनलाई व्हिल लक लाउने कुरा पनि अब कति न्यायसङ्गत हो, यो पनि एउटा बहसको विषय होला जस्तो लाग्छ मलाई।
पक्कै पनि यो बहसको विषय बन्नुपर्छ।
तर चाहिँ अब कानुनमा यो व्यवस्था गर्ने अनि 2080मा त्यो आर्थिक ऐनको चाहिँ प्रस्तावना, त्यसको चाहिँ अध्यक्ष अब वर्तमान कार्यवाहक मेयरै को भागमा पर्छ क्यारे, तर चाहिँ तत्कालीन मेयर बालेन्द्र शाहज्यूले नै प्रमाणित नगरी यो कुरा त लागू भएन हेर्नुहोस्।
हो, भएन।
भनेपछि यो कानुन चाहिँ बनाउने, सडकमा उभियो कि हुइलक लाउने, जरिमाना लिने भनेर आर्थिक ऐन बनाउने महानगरले पार्किङको व्यवस्था चाहिँ किन गरेन? त्यसकारण सङ्घीय सरकारले पनि महानगरलाई देखाएर आफ्नो जिम्मेवारीबाट त उम्किँदैन। होल राज्यको पार्किङ व्यवस्थापन गर्न त ट्राफिक प्रहरीले चाहिँ काम गर्ने हो।
हो।
महानगर प्रहरीले ट्राफिकलाई अप्ठ्यारो पर्यो भने समन्वय गर्ने, उसलाई सहयोग गर्ने कुरा हो, होइन? त्यसो हुँदाखेरि यो कुरा चाहिँ यो अधिकारको विन्यास भने ट्राफिक नियन्त्रणको कुरा चाहिँ टोटल ट्राफिक प्रहरीको नियन्त्रणमा हुनुपर्छ। ट्राफिक प्रहरी नै जवाफदेही र जिम्मेवारी लिनुपर्ने हुनुपर्छ सङ्घीय सरकारले।
तर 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 यहाँ त अब ट्राफिक प्रहरी मात्रै नभनौँ, नेपाल प्रहरीलाई नै महानगर प्रहरीले थ्रेट दिन्छ
होइन, त्यो अब नेपाल प्रहरीलाई नै छेड दिएको भन्ने कुरा चाहिँ मैले महसुस गरेका छैन, त्यो सम्भावनै
भनेका विभिन्न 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 ठाउँहरूमा चाहिँ नेपाल प्रहरी बसेको ठाउँमा पनि गएर डोजर चलाइदिने कि भत्काइदिने, होइन? प्रहरी चाहिँ यसरी बसेको छ सार्वजनिक ठाउँमा, त्यहाँ पनि महानगरको क्षेत्राधिकारभित्र पर्छ भन्ने, यो त एक ताका त नेपाल प्रहरी र महानगर प्रहरीकै टसल पनि थियो।
होइन। त्यो त अब पूर्ववर्ती मेयर साहब हुँदा त्यस्ता छिटफुट ठाउँमा त्यो अवस्थाहरू देखेकै हुन्, होइन?
हो
त्यसकारण होल चाहिँ नेपाल प्रहरीको अधिकार आफ्नै कानुनले ऐनले व्यवस्था गरेकै छ क्या, होइन?
हो, छुट्टा छुट्टै छ।
नेपाल प्रहरीले शान्ति सुरक्षादेखि अमन चयनदेखि महानगर प्रहरीले काम गर्ने ठाउँमा महानगर प्रहरीको पनि सुरक्षा गर्ने नेपाल प्रहरीले हो क्या,
हो। तर अब अहिले अब त्यतापट्टिको यो बहस छोडेर
है। अब मैले बुझेको कुरा चाहिँ अब स्थानीय तहका जस्तो महानगर होला, नगरपालिका होला, गाउँपालिका होला, आज गाउँपालिका प्रहरीको पनि व्यवस्था छ नि त, त्यो पनि संविधानले व्यवस्था गरेका छ नि त।
छ छ
पालिका स्तरले पनि आफ्नो प्रहरी राखेर चाहिँ आफ्नो टेरिटोरीभित्र चाहिँ काममा सहज गर्ने भनेको छ।
हो।
अब त्यो सहज गर्न महानगर प्रहरी, यो एउटा प्रश्न हुनुपर्ने कुरा के हो भने महानगर प्रहरीले गर्ने काम महानगर क्षेत्रभित्र मात्रै हो नि त, र चाहिँ महानगरको परिषदले निर्माण गरेको कानुन र अड्डाले तोकेर दिएको जिम्मेवारी र अड्डाको चेन अफ कमान्ड मार्फत आएको आदेश त्यो नगर प्रहरीले पालना गर्छ।
अब एउटा अन्तिममा एउटा के छ भने अहिले जुन महानगर प्रहरी छ, महानगर प्रहरीले जुन हिसाबमा एउटा घटना त्यहाँ भयो, त्यो घटनालाई लिएर अहिले महानगर प्रहरी सुरक्षाको कारण देखाउँदै सडकमा निस्किन सकेको छैन, होइन?
हेलो,
यतिको ठुलो फौज पनि सडकमा निस्किन नसक्नुको पछाडि हाम्रो सुरक्षाको ग्यारेन्टी त को ग्राफ त ओह्रालो लागेको रहेछ नि, होइन?
होइन, त्यो त अब त्योभन्दा अगाडि नै राष्ट्रका प्रमुख सुरक्षा अङ्गहरूको हालत के हो, अनि त्यो चाहिँ म त बिचरा भन्छु, त्यो खाली हात एउटा महानगरको लोगो लगाएर सडकमा निक्लिने प्रहरी त्रसित हुनु स्वाभाविक हो नि।
हो, जोखिम चाहिँ छ।
जोखिम छैन, धेरै जोखिम छ। हेर्नुहोस्, धेरै कलात्मक ढङ्गले पब्लिक डिलिङ गर्न सकिएन भने त्यो कमजोर मनोविज्ञानको एउटा चाहिँ महानगरको लोगो लगाएको प्रहरी सडकमा आफै असुरक्षित छ। त्यो मैले त धेरै पटक महसुस गरेको कुरा हो। त्यसो हुँदाखेरि ऊ ननिक्लिने कुरालाई म त अचम्म मान्दैन। हेर्नु,
हो,
हिजो तपाईँको राष्ट्रका सशस्त्र प्रहरी त्यत्रो चाहिँ ट्रेनिङ गरेको, नेपाल प्रहरी त्यत्रो ट्रेनिङ गरेको प्रहरीले आफ्ना हतियार बुझाएर हिँडेको इतिहास होइन, निवर्तमान अवस्था देखेको दृश्य छैन।
छ, पब्लिकसँग त त्यो छ। हो
अनि एउटा नगर प्रहरी, त्यही नगर प्रहरीले तोकेको ड्रेस लाएर निक्लिने मान्छेले खाली हात, उसँग आत्मरक्षाका लागि एउटा बडीमा चाहिँ त्यो 18 इन्चको छडी हुन्छ, अनि ऊ कति सुरक्षित छ।
हो। तर तर
त्यसो हुँदा कार्य वातावरण नभएपछि ऊ निक्लिँदैन। त्यसकारण कानुन कार्यान्वयन गर्दा ज्यादती भयो भनेर प्रोपोगन्डा गर्नु पनि गलत छ।
तर
नगर प्रहरीले त
नगर प्रहरीले कानुन पालना गराउने क्रममा जसरी अगाडि यसभन्दा अगाडिका वर्षहरूमा पनि यो खालको चाहिँ नगर प्रहरीले अभियान नै चलाएको थियो, तर नागरिकहरूमा चाहिँ यो चेतनाको स्तर किन चाहिँ पुगेन अथवा चेतनाको वृद्धि किन भएन? झन् नगर प्रहरी सिकाउँदै जान्छ, प्रहरी सिकाउँदै जान्छ, नियम कानुन पढाउँदै जान्छ, तर उनीहरू फेरि उनीहरूको आँखा छलेर त्यही काम गरिरहन्छन्।
भने त उनले त कडा दण्डको पनि त व्यवस्था गर्नु पर्यो नि।
होइन, दण्डको व्यवस्था त छँदैछ। त्यो दण्डको व्यवस्थासँगै के हो भने मान्छेले अर्को एउटा सामाजिक कुरा के हो भने मान्छेले भोकको विरुद्ध सङ्घर्ष गर्छ।
त्यसको वैकल्पिक व्यवस्था पनि गर्नु पर्यो भन्ने
हो, वैकल्पिक व्यवस्था पनि गर्नुपर्छ है विपन्न वर्गका लागि। मुख्य कुरा यो हो, मान्छे खानाका निमित्त त मर्न पनि तयार हुन्छ नि, बाँच्नका लागि सङ्घर्ष गर्छ।
हो। हो,
त्यो कुरा त राज्यका कुनै पनि निकायले जरिमाना र डन्डा मात्रै देखाएर अथवा नेपाल प्रहरी, नगर प्रहरी, के के प्रहरी राज्यले देखाएर, सरकारी निकायहरूले त्यो देखाएर मात्रै, नागरिकलाई तर्साएर मात्रै चाहिँ समाधान हुँदैन।
यो सम्भव छैन, हुँदैन।
व्यवस्थापनको पाटोमा पनि उत्तिकै भूमिका हुनुपर्छ। जनतालाई यो तहसम्म हाम्रो अहिले गर्न सक्ने अवस्था छ।
यो दुईटै काम, नियम पालना गराउने, दण्ड गराउने र वैकल्पिक व्यवस्था गर्ने पनि यो सँगसँगै लानुपर्ने हो, होइन त?
हो, सँगसँगै राज्यका निकाय चाहिँ नागरिकभन्दा बढी जिम्मेवार हुनुपर्छ, होइन?
हस्, हो,
नागरिक पनि सँगसँगै जिम्मेवार हुनुपर्छ र चाहिँ तर चाहिँ वैकल्पिक नागरिकलाई, ती आधारभूत वर्गका नागरिकलाई वैकल्पिक जीवन निर्वाहको
व्यवस्था पनि गर्नुपर्छ, होइन त? हस्,
व्यवस्था गर्नुपर्छ। त्यो व्यवस्था गरेपछि पनि त्यो व्यवस्थाबाट उनीहरू चाहिँ असन्तुष्ट बाहिरिन्छन् भने त्यो चाहिँ अराजकता हो। त्यो अराजकतामाथि चाहिँ अनि राज्यले दण्ड गर्ने, होइन, कानुन लगाउने कुरा चाहिँ त्यतिखेर आउँछ क्या।
हो, नीति लिनुपर्छ। हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हो दर्शकवृन्द, चुडालले भने जस्तै यहाँ धेरै विकृतिहरू र विसङ्गतिहरू छन्। एउटा भविष्य खोज्दै गरेको नौजवान युवा बेरोजगार लगायत अनेकन निराशाको भारीले थिचेर आफ्नो प्राण त्याग्ने अवस्थामा पुग्छ भने मुलुक चलाउने शासकहरूमाथि निश्चय नै प्रश्न उठ्छ। यो स्वाभाविक पनि हो। तर यस्तो अवस्था के बालेन शाह नेतृत्वको सरकार बनेको 3 महिनामै सृजित भएको हो त? पक्कै होइन। यो त वर्षौंदेखि राजनीतिक दलहरूले गरेको राजनीतिक बेइमानीको प्रमाण हो। तर नागरिकले आशा र भरोसा गरेर बनेको सरकारको 3 महिनामै नागरिकमा निराशा छाउनु हुँदैन थियो, त्यो भयो। यो पनि दुःखद हो। गणेश नेपालीको आत्मदाहको विषयले अहिले अनेकन राजनीतिक र सामाजिक प्रश्नहरू उठेका छन्। भलै मृतकका परिवारसँग सरकार र काठमाडौँ महानगरबीच 9 बुँदे सहमति भएको छ। पीडित परिवारलाई राहत स्वरूप मृतककी श्रीमतीलाई योग्यता र क्षमताको आधारमा काठमाडौँ महानगरपालिकामा रोजगारी दिने, छोरीको उच्च शिक्षासम्मको सम्पूर्ण खर्च व्यवस्थापन गर्ने, अन्तिम संस्कारको सम्पूर्ण व्यवस्था मिलाउने, आफन्तको यातायात तथा काठमाडौँ बसाई खर्च बेहोर्ने तथा परिवारका एका घरका सदस्यको स्वास्थ्य बिमाको व्यवस्था गर्ने विषयमा पनि सरकार र महानगरले जिम्मेवारी लिने सहमति भएको छ। तर यस्तो अवस्थामा आफ्नो स्वार्थ पूरा गर्न लासमाथि राजनीति गर्न पल्केकाहरूले खाल्डो पुर्नुभन्दा पनि झन झन गहिरो बनाउन लागि परे। गणेश नेपाली प्रकरणमा पनि पीडितको घाउमा मलहम लगाउने भन्दा पनि थप नुनचुक छर्किने विकृत काम गरे र घृणित काम गरे। समाजमा यस्ता घटनालाई निस्तेज पार्नुको सट्टा झन्झन कोट्याएर प्रोत्साहन गरेर सेलिब्रेटी बन्ने ध्यानमा पनि धेरै देखिए र धेरै दलका नेता पनि देखिए। घटनालाई सरकारले समयमै व्यवस्थापन गर्न चुक्दा अनावश्यक भ्रम फैलियो, चाहिने भन्दा धेरै घटनालाई उचालियो, यतिसम्म कि गणेशलाई शहीद घोषणा गर्नुपर्छ भन्नसम्म भ्याए। धन्न शहीद घोषणा गर्ने सहमति चाहिँ सरकारसँग भएन। अहिले शहीद भनेको शब्द यति सस्तो भएको छ कि लडी मरेका, झुन्डी मरेका, विष पिएर मरेका, आत्महत्या र आत्मदाह गरेर मृत्यु भएका सबैलाई शहीद घोषणा गर्ने हो भने वास्तविक शहीदको अवमूल्यन हुनेछ। यता नगर प्रहरीको ज्यादती पनि कमता थिएन। अहिले जरिवाना र नियम कानुनकै विषयमा पनि पुनः बहस छेड्नु पर्नेछ। 4 दिन नगर प्रहरी सडकमा नदेखिँदा ननिस्किँदा न्यु रोडको अवस्था यस्तो हुन्छ भने यदि 4 महिना प्रहरी सडकमा ननिस्किने हो भने न्यु रोडको अवस्था कस्तो होला त्यो तपाईँ आफै कल्पना गर्नुहोस्। फुटपाथ कब्जा गर्ने, अझ सडकमा पाल टाँगेर व्यवसाय चलाउन पाउनुपर्छ भन्ने, खोलामा घर बनाउन पाउनुपर्छ भन्ने, आखिर यही हो त गरी खान दे सरकार भनेको? यो प्रश्न तपाईँ आम नागरिकलाई छोड्दै बिदा हुन्छु। नमस्कार।